हेलो गाइस, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि यो चाहिँ दोस्रो भिडियो पनि आइसकेको छ। अस्तिको भिडियो चाहिँ लामो भएको कारणले यो फेरि दुईटा भिडियो बनाउनु परेको कारणले चाहिँ यो फेरि दोस्रो भिडियो हो। अब हामी चाहिँ बिहानको ठुलो फेदीबाट पनि उज्यालो भएर चाहिँ हामी उतातिर लागिसकेको छौँ आमा पाथिभराको मन्दिर। यहाँबाट चाहिँ 3 किलोमिटर माथि छ होइन। अब चाहिँ उज्यालोहरू पनि भइसकेको छ। अब बिहानै राति नै भएको कारणले खासै मैले चाहिँ भिडियोहरू चाहिँ बनाइनँ तलतिरको। उकालो हिँड्न चाहिँ लगभग त्यस्तो खासै गाह्रो चाहिँ भएको छैन, हिँडिराखिएकै छ। जस्तो गाह्रो हुन्छ जस्तो लागेको थियो त्यति धेरै गाह्रोहरू चाहिँ भएको छैन। बाटो चाहिँ एकदम राम्रै रहेछ जे होस् होइन, आफूले सोचेभन्दा र भनेभन्दा चाहिँ होइन, किनभने यहाँको सबै क्या व्यवस्था गरिदिनु भएको रहेछ। जुन पहिलाको जस्तो बाटो चाहिँ छैन। अब पहिलाको जस्तो बाटो भए चाहिँ धेरै कठिन र गाह्रो चाहिँ हुन्थ्यो होला। अब ठाउँ ठाउँमा बिसाउने ठाउँ राखिदिएको रहेछ होइन। अब टोयलेटको व्यवस्था छ, धाराहरू होइन। अब तपाईँको पानीले भिज्छ भनेर चाहिँ माथिबाट छाराहरू पनि लगाइदिनु भएको रहेछ। सबै थोकको व्यवस्था चाहिँ गरिदिनु भएको रहेछ। त्यही भएर पनि हिँड्नेलाई चाहिँ सहज पनि हुने रहेछ। अनि हामी चाहिँ हिजो बेलुका बास बसेको ठाउँ चाहिँ यही हो, ठुलो फेदी देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो फेदी हो। हामी यो ठुलो फेदीबाट चाहिँ 3 किलोमिटर माथि गएपछि चाहिँ आमा पाथिभराको मन्दिर भेटिन्छ होइन। अब उकालो जे होस् रमाइलो हुँदैछ, हिँडिँदैछ यहाँको अब होइन हावाहरू खाँदै। दिनहरू चाहिँ अलिक चिसो चिसै छ होइन, ठन्डा ठन्डै छ, किनभने अब यतातिर लेक लेक पनि पर्छ होइन, हिउँ पनि पर्ने भएको कारणले अलिक चिसै छ, अलिक ठन्डै छ। तर पनि खासै त्यस्तो धेरै ठन्डा भएको फिलहरू चाहिँ खासै भएको छैन। बाटोमा आउने जाने चाहिँ मान्छेहरू आवत जावत चाहिँ भइ नै राखेको छ, किनभने अब आमाको दर्शन गर्ने भक्तजनहरू चाहिँ लगभग आउने जाने चाहिँ बाटोमा भइ नै रहँदो रहेछ।
के भयो त्यो किन नहालेको, किन अरूलाई दिएर पैसा? हाल्दैन नि कसरी यो पैसा कसैले हाल्दैन।
हाम्रो उकालो बाटो चाहिँ सकिसकेको छ। अब हामी चाहिँ यहाँबाट 5-10 मिनट हिँडेपछि चाहिँ आमा पाथिभराको गेट चाहिँ पुगिन्छ अरे। फाइनल्ली हामी चाहिँ मेन गेट पनि आइसकेका छौँ पाथिभरा आमाको। अब यहाँको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। बर्खै भए पनि त्यति धेरै धुम्मिएको चाहिँ छैन, अलिअलि पानीहरू चाहिँ छिट्याइरहेछ र पनि मौसमहरू चाहिँ खुल्ला देखिरहेको छ। यहाँबाट होइन चिसो हावा खाँदै, अब हिमाली क्षेत्र भएको कारणले चिसो त त्यत्तिकै भइहाल्छ, ठन्डा त होइन। त्यही भए पनि एकछिन चाहिँ यताको दृश्य सिश्य हेरेर चाहिँ हामी भित्र चाहिँ छिर्छौँ होइन। अब हामी चाहिँ भित्र जान्छौँ। भित्रको चाहिँ यहाँ देख्न सक्नुहुन्छ घन्टीहरू होइन, घन्टीहरू हुन्छ देख्न सक्नुहुन्छ। हाम्रो मेन गेट चाहिँ यता रहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मेन गेटभित्रबाट पनि प्रवेश गर्दैछौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गणेशको, उता शिवजीको, आमाको मूर्ति चाहिँ पर छ। अघि तल चाहिँ दिन अलिक खुल्लै देखिरहेको थियो, अहिले माथि आएपछि चाहिँ दिनहरू पनि अलिक धुम्म भइरहेछ। यहाँ चाहिँ छिनछिनमा मौसमहरू पनि परिवर्तन भइराख्दो रहेछ। कोही एकछिनमा पानी पर्ला जस्तो भइदिइराख्ने, एकछिनमै धुम्मिराख्ने। त्यो अब बर्खा भएको कारणले पनि होला सायद होइन। पानी चाहिँ परेको छैन, अलिअलि छिट्याइ चाहिँ रहेछ होइन। जसोतसो अब आएपछि दर्शन त गर्नै पर्यो होइन। अब जे होस् खुसी नै लागेको छ, आइपुग्यो, राम्रोसँग आइयो होइन, राम्रैसँग दर्शन गर्नु पाइयो। जे भए पनि टाढाबाट आइएको थियो होइन, आएर यतिको दर्शन गर्नु भनेको धेरै राम्रो कुरा हो होइन। त्यही भएर पनि हजुरहरू पनि आमा पाथिभराको चाहिँ भिडियोबाट भए पनि दर्शनहरू गर्न सक्नुहुन्छ होइन।
कुनै दिन तपाईँहरू पनि आइपुग्न सक्नुहुन्छ। बाटोहरू चाहिँ लगभग राम्रै छ हैन। बर्खा भएको कारणले अलिकति तलतिर चाहिँ अलिक कठिन छ हैन, नत्र उँभोतिर हिँड्ने बाटोहरू चाहिँ लगभग राम्रै छ। सबै थोकको व्यवस्था गरिदिनु भएको रहेछ।
ग्रिस नउठाऊ है। तर त हाम्रो गल्ती गरेन।
हामी चाहिँ दर्शन गरेर पनि अब ओह्रालो लाग्यौँ हैन। नमरे बाँचे दैवले साँचे फेरि भेटौँला आमासँग हैन। अब आज चाहिँ जे होस् राम्रैसँग दर्शन गरियो। हजुरहरूको पनि जे जे इच्छा चाहनाहरू सबै पुरा होस् हैन। रोकेको छेकेको सबै बाटोहरू खुलियोस् हजुरहरूको पनि हैन। सबैलाई मनमा सुख शान्ति मिलोस्। यो चाहिँ कान्छी थान हैन। अघि बिहान चाहिँ राति नै भएको कारणले मैले यो दृश्यहरू चाहिँ देखाइनँ, त्यही भएर चाहिँ अहिले देखाएको हजुरहरूलाई हैन। सुरुमा दर्शन गर्नु उँभो जाँदा चाहिँ कान्छी थानको दर्शन गरेर जानु पर्दो रहेछ। अब चाहिँ हामी तल ठुलो फेदी पनि झरिसकेको छौँ हैन। हामी चाहिँ बास बसेको चाहिँ यही हो हैन, नमस्ते होटल एन्ड लज हैन। जे होस् यहाँ चाहिँ राम्रै छ, सुविधा सम्पन्न छ। हामी चाहिँ माथिबाट आज गाडी पायो भने घर जाने भनेर झरेका थियौँ, तर यहाँबाट चाहिँ गाडी नपाएको कारणले आज हामी चाहिँ यहीँ बास बस्छौँ। अब हामी चाहिँ भोलि मात्रै घर चाहिँ फर्किन्छौँ। हाम्रो चाहिँ बिहान पनि भइसकेको छ। हामी चाहिँ रेडी भएर अब निस्कि पनि सकेका छौँ। अब यहाँबाट धरानसम्म जान्छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोलाहरू हैन, बर्खा भएको कारणले यहाँ खेतहरू पनि देख्न सक्नुहुन्छ, रोप्नलाई रेडी गरेर राखेको रहेछ। पहाडहरू जे होस् गाउँको याद राम्रोसँग दिलाउँछ हैन। हामी चाहिँ फाइनल्ली धरान बजार पनि आइसकेको छौँ। हाम्रो चाहिँ यात्रा यहीँसम्म मात्रैको भयो आज चाहिँ हैन। बाई बाई गाइज, फेरि अर्को भिडियोमा भेटौँला।